प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको बलियो साथ पाएर एमाले अध्यक्ष केपी शर्मा ओली अहिले सत्ताको बागडोर सम्हालिरहेका छन्। आफ्नो अडान र बोलीलाई प्राय एकनास राख्ने कंग्रेस सभापति देउवाको भरपर्दो साथ पाएर ओली सत्ता चलाइरहेका छन्। दुई दल बीचको सहमति अनुसार ओलीपछि प्रधानमन्त्रीका कुर्सीमा कंग्रेस सभापति देउवा पुग्नेछन्। यो बीचमा कुनै आकस्मिक फेरबदल नभए देउवाका लागि छैठौं पटक प्रधानमन्त्री बन्नका लागि बाटो खुला छ। प्रधानमन्त्री बन्नका लागि देउवाका लागि समयको दूरी जति छोटिँदैछ, यता आफ्नै पार्टीभित्रको आन्तरिक टकराव र द्वन्द्व भने भित्रभित्रै भुसको आगो जस्तै सल्किरहेको छ। वेदान्त अब नेपाली कंग्रेसको महाधिवेशन आउन त्यस्तै 2 वर्ष जति मात्रै बाँकी छ, तर कंग्रेस नेताहरूलाई भने अहिलेदेखि नै महाधिवेशनको सरगर्मीले छोइसकेको छ। केही समयअघि विमलेन्द्र निधि, पूर्णबहादुर खड्का, अर्जुन सिंह केसी लगायतका केही शीर्ष नेताहरूले आफूहरूमध्ये कोही एकलाई सभापतिको उत्तराधिकारी तोक्न देउवालाई दबाव दिएका थिए। कंग्रेसको विधान अनुसार देउवाको सभापतिका रूपमा यो अन्तिम कार्यकाल हो। त्यसैले पनि आफूलाई कंग्रेस सभापति बनाउने दौडमा आकांक्षीहरू नेताहरू लाग्नु स्वाभाविक नै हो। यता संस्थापन इतरका नेताका रूपमा चिनिएका शेखर कोइराला, महामन्त्री गगन थापा लगायतले पनि पटक पटक महाधिवेशनको मिति तोक्न दबाव दिइरहेका छन्। सबैतिर संस्थापन पक्ष हावी भएका कारण पनि संस्थापन इतरका नेताहरू महाधिवेशनको मिति अहिले नै सुनिश्चित गर्न चाहन्छन्। तर यसमा विधानले सभापतिलाई दिएको कार्यकाल लम्ब्याउन पाउने सुविधाले भने सभापतिका आकांक्षीहरूलाई तनाव दिएको छ। विधानको प्रावधानले सभापति देउवालाई आफ्नो कार्यकाल थप 1 वर्ष बढाउन पाउने छुट छ। त्यसैले पनि धेरैको अनुमान छ देउवाले यही अधिकार प्रयोग गर्दै आफ्नो कार्यकाल थप 1 वर्ष जति बढाउनेछन् र मङ्सिर 2082 भित्र गर्नुपर्ने महाधिवेशन स्वतः गर्नेछन्। यसमा एमालेसँग गरिएको सहमतिले पनि भूमिका खेल्छ। सहमति अनुसार ओलीपछि देउवा 2083 असारमा प्रधानमन्त्री बन्नेछन्। प्रधानमन्त्री बन्ने करिब करिब निश्चित नै भएकोले पनि उनी सभापतिको हैसियतमा प्रधानमन्त्रीको कुर्सीमा पुग्न चाहन्छन्। पार्टी सभापति अर्कै र प्रधानमन्त्री अर्कै हुँदा आउन सक्ने व्यवधानलाई बुझेरै पनि देउवा निर्धारित मितिमै महाधिवेशन गराएर सभापति अर्कैलाई सुम्पिएर बाहिरिन चाहँदैनन्। गगनको मौनताले सशङ्कित शेखर। देउवाले यस्तो रणनीति बनाए पनि उनलाई पार्टीभित्रै सहज भने छैन। संस्थापन इतरका नेता शेखर कोइराला सहितका नेताहरू भने निर्धारित समयमै महाधिवेशन हुनुपर्ने अडानमा छन्। अघिल्लो पटकको महाधिवेशनमा देउवासँग पराजित भएका कोइराला यसपटक जसरी पनि सभापतिको पद आफ्नो पक्षमा पार्ने दाउमा छन्। यसका लागि उनी अहिलेदेखि नै लागि परेका छन्। आफ्नो पक्षमा माहौल बनाउन नेता कार्यकर्ता भेट्ने कामलाई पनि तीव्रता दिइरहेका छन्। कोइरालाकै पक्षमा महामन्त्री गगन थापाले पनि चर्को स्वरमा महाधिवेशन समयमै गर्न दबाब दिन्थे, तर अहिले गगन मौन छन्। देउवाको चर्को आलोचना गर्दै आएका गगनको व्यवहार पछिल्लो समय त्यस्तो छैन। गगन चुप लाग्नुको कारण रणनीतिक मान्नेहरू पनि छन् कंग्रेसभित्र। देउवाले अब आफू कंग्रेसको सभापति नबन्ने र विश्राम लिने बताएका कारण पनि यति बेला गगन मौन देखिएको कंग्रेसभित्र चर्चा चल्छ। देउवा आफू सभापति पदमा नरहे पनि अझै केही समय पार्टीमा उनकै दबदबा चल्छ। यो सबै बुझेका कारण पनि गगन देउवाको सद्भाव आफूतिर पार्ने दाउमा छन्। त्यसैले पनि कुनै समय देउवाको कडा शब्दमा निन्दा गर्ने गगन अहिले चुपचाप छन्। पार्टीभित्रकै प्रतिपक्षी जस्तो भूमिकामा रहेका गगन चुप लाग्दा देउवालाई पनि शान्ति नै मिलेको छ। अब हुने महाधिवेशनबाट आफू बाहिरिँदै गर्दा पत्नी आरजु राणालाई स्थापित हुने गरी जिम्मेवारी दिने योजना देउवाको छ। यसका लागि उनलाई सबैभन्दा भरपर्दो व्यक्ति गगन बन्न सक्छन्। त्यसैले दुवै पक्षको आवश्यकताले देउवा र गगन बीचको दूरी क्रमशः कम हुँदै गएको विश्लेषण हुन थालेको छ। आफूलाई भावी प्रधानमन्त्रीको रूपमा चित्रित गर्दै आएका गगन सभापतिको पनि स्वाभाविक हकदार हुन्। महामन्त्री भइसकेका उनी अब बन्ने भनेकै कंग्रेसको सभापति हो। तर यसका लागि उनलाई शेखर कोइराला पक्षबाट पार लाग्दैन, किनभने कोइराला आफै सभापतिको आकांक्षी हुन्। अघिल्लो पटकको महाधिवेशनमा देउवासँग पराजित बनेपछि लागेको गहिरो चोटमा यसपटक सभापतिमा निर्वाचित भएर मलम लगाउने कोइरालाको दाउ छ। कोइराला आफ्नो अडानबाट नहट्ने बुझेपछि गगन आफै बिस्तारै टाढिँदैछन्। एमालेसँगको गठबन्धनबाट सरकार बनेपछि गगनले देउवाको आशीर्वाद पनि पाएका छन्। पछिल्ला हरेक शीर्ष बैठकहरूमा गगनलाई देउवाले छुटाएका छैनन्। हालै बनेको दुई दलीय संयन्त्रमा पनि गगनलाई देउवाले ठाउँ दिएका छन्। यता ओलीसँग नरम देखिँदै आएका शेखर अहिले ओली सरकारको खरो आलोचकका रूपमा उदाएका छन्। सभापति देउवा र महामन्त्री थापा बीचको पछिल्लो हार्दिक सम्बन्धलाई निको मानिरहेका कंग्रेस नेताहरू महाधिवेशन आउने बेलासम्म नयाँ ध्रुवीकरण हुन सक्ने आशंका गर्छन्। महाधिवेशन आउने बेलासम्म गगन शेखर एकै ठाउँमा पुग्ने कतिपयको अनुमान छ भने संस्थापन पक्षकै कतिपय नेताहरूले शेखरलाई भित्री रूपमा आगामी सभापतिको नेतृत्व हेरिसकेकाले घटनाक्रम थप रोमाञ्चक बन्ने विश्लेषण समेत कंग्रेस वृत्तमा नभएको होइन। तर यी सबै सम्भावित परिदृश्यहरूमा देउवा कता ढल्किन्छन् भन्नेले अर्थ राख्छ। कंग्रेसभित्र नयाँ आन्तरिक ध्रुवीकरणको प्रबल सम्भावनाका बीच पनि देउवाको निगाहले नै आगामी नेतृत्व चयन हुने निश्चित भएकोले पनि अहिले गरिँदै आएका अनुमान र अड्कलहरू नमिल्न पनि सक्छन्।